किसानलाई जे चिजमा उनको कमाइ हुन्छ, जे उत्पादन गरेको छ, तिमीहरूले त्यो पालिका पालिकामा गएर हामी के गर्छौँ भने यो चिज उत्पादन गर, हामी मिनिमम प्राइस बजारमा पाएको भन्दा अलि बढी पैसा तपाईँहरूलाई दिन्छौँ भनेर हामी टेक्निकल पनि सपोर्ट गर्छौँ। उत्पादनलाई चाहिँ सपोर्ट गर्ने र राम्रो उत्पादनबाट केमा उत्पादन गर्यो भने फाइदा हुन्छ त्यो चिजलाई मनन गरेर हामी के गर्छौँ भन्दाखेरि किसानलाई बिउ बिजन टेक्नोलोजी दिन्छौँ, त्यसपछि उसको बाइब्याक गर्ने ग्यारेन्टी हामी लिन्छौँ। होइन, मैले यति ठुलो सम्भावना हेर्नुहोस्, अब जस्तो कि इजरायल हेर्नुहोस्, अर्को हामी चाइना हेर्नुहोस्, घुमे देशहरू भन्नुहोस्, एउटा ब्याङ्कक हेर्नुहोस्, अरू ठाउँमा पनि बङ्गलादेशै हेर्नुहोस्, उसले चाहिँ के गर्यो भने हामी कहाँ चाहिँ झन् यस्तो डाइभर्स क्लाइमेटहरू छ। अब गर्दाखेरि अब हाई इल आउने चिजहरूमा हामीले जोड दिनुपर्छ। र मलाई के लाग्छ भन्दाखेरि हामीले अब सरकारसित सहकार्य पनि गर्ने, रिसर्च सेन्टरहरू पनि खोल्नु पऱ्यो, तर प्राइभेटै नगरिकन नयाँ नयाँ टेक्नोलोजी बाहिर भएको नभित्राइकन हुँदैन क्या। के हुँदैन हामी कहाँ भन्नुहोस् न, यहाँ ट्रपिकलदेखि लिएर माउन्टेन, हाई माउन्टेनको पनि हामीसित त्यस्तो क्लाइमेटहरू पनि छ, तर त्यसलाई सदुपयोग गर्ने सबभन्दा ठुलो प्रब्लम चाहिँ नेपालमा देखिएको खण्डीकरण। अब तपाईँ म कृषि गर्छु भनेपछि तपाईँले चाहिँ 10 बिघा जग्गाले कृषि हुन्छ, जग्गा राख्नै ठुलो प्रब्लम छ हेर्नुहोस्। अब त्यो बेच्न पनि सक्दैन। मैले जग्गा राखेर कृषिमा मैले 100 बिघा जग्गा किनेँ भनेपछि मेरो 90 बिघा जग्गा खोटो मोहर भयो, 10 बिघाको मात्रै मैले ऊ पाउँछु, तपाईँको मोर्गेज गर्न पाउँछु। अरू 90 बिघाको त्यो हदबन्दीभन्दा बढी भयो भने त्यसलाई चाहिँ हामीले क्यास गर्न पनि पाउँदैन, बेच्नु पनि समस्या छ। त्यो कृषिमै बेच्नुपर्छ। नीति एकदमै अप्ठ्यारो छ हेर्नुहोस् कृषि गर्नलाई, चक्लाबन्दी छैन। अर्को कुरो तपाईँको के समस्या छ भन्दाखेरि हामीले लिजमा लिने काम गर्यो गर्यो इन्भेस्ट गर्यो, अब त्यहाँ चाहिँ गएर भोलि गएर राम्रो भएपछि हुल आएर त्यो त्यहाँ चाहिँ हुँदैन भन्छन् हेर्नुहोस्। यस्तो समस्याहरू छ होइन। तर यसको लागि चाहिँ अब सबैलाई फाइदा हुने बनाउनुपर्छ, विन विन क्या। कृषकलाई पनि फाइदा होस्, कामदारलाई पनि फाइदा होस्, इन्भेस्टरलाई पनि फाइदा होस्, बरु त्यहाँको सेयरिङहरू प्रफिटलाई सेयरिङ गरेर कृषकलाई पनि दिने। ल उसको लिजमा नलियो भने उसलाई 20% चाहिँ हामीले आम्दानीको पैसा दिनुपर्छ भने आम्दानीको चाहिँ दिउँ। अझ त्यहाँ कामदारहरू छ भने कामदारलाई पनि सेयर गरेर एउटा एकदमै कृषिलाई चाहिँ यो राम्रो व्यवसाय हुन्छ है भनेर चाहिँ हामीले लान सकेर गर्न सक्यौँ भने मान्छेहरू आकर्षित भएर आउँछन् जस्तो लाग्छ। होइन, म नभएको त म भन्दिनँ। हेर्नुहोस्, म आजभन्दा 55 वर्ष अगाडि यहाँबाट जाँदाखेरि इटहरीको अवस्था कस्तो थियो, बाटो नभएर त खोलामा त्यहाँ पुलहरू नै थिएन हेर्नुहोस्। गर्दाखेरि यो ठाउँ ठाउँमा अहिले हेर्नुहुन्छ भने बाटो सडक पनि पुगेको छ, तपाईँको के भन्छ भने विकास नभएको होइन, सबै भएको छ होइन, तर अपेक्षा गरे अनुसारको विकास भएन, मान्छेले कमाउन सकेनन्, गरिब र धनीको खाडल भयङ्करै धेरै भयो क्या, नीति खराब भयो।
सडक चाहिँ पुगेका छैन। आइडिया नभएको हो कि त्यो नीति खराब
अनि हाम्रो के भयो भन्दाखेरि एकमाना सरकार पनि हुन सकेन क्या। सबभन्दा ठुलो कुरो ऐन नियम कानुन परिवर्तन गर्नलाई इन्डिया हेर्नुहोस् त, अहिले 12 वर्षको दौडानमा इन्डियामा इन्फ्रास्ट्रक्चर कति डेभलप हो, देखिने चिज भएन क्या। अहिले भर्खर भर्खर यहाँ चाहिँ हाइवेहरू बन्दैछ। हाम्रो यो त सरकारले चाहेको भएको आजभन्दा 15 वर्ष 20 वर्ष अगाडि नै के बन्नु पर्थ्यो भने देखिने चिज रेलवे बन्नु पर्थ्यो, हाइवे बन्नु पर्थ्यो, इन्टरनेसनल एयरपोर्ट बन्नु पर्थ्यो। दुईवटा एयरपोर्टको ठाउँमा एउटा निजगढमा बनाए हुन्थ्यो हेर्नुहोस्। हाइड्रो पावरहरू चाहिँ बनाऊ चाहिँ देश बनाउने, अरुण थर्ड भन्नुहोस्, आजभन्दा 20 वर्ष 15 वर्ष अगाडि बनेको भए यो पूर्वाञ्चल के हुन्थ्यो? त्यतिखेर 300 मेगावाट भनेको कम ठुलो हो, यो हाम्रो चाहिँ लोड सेडिङ हुन्थ्यो, त्यही रोकियो। यो राजनीतिले के गर्यो भने धेरै अप्ठ्यारो बनाएको छ र स्टेबल सरकार छैन। अब के हुनु पर्यो भन्दाखेरि सबै मिलेर चाहिँ देश बनाउने काममा, देशको समृद्धिको काममा बुझ्नु पर्यो क्या। परिवर्तन खोजेको छ, अब देश पनि धनी हुनु पर्यो, जनता पनि धनी हुनु पर्यो, काम पनि दिनु पर्यो, रोजगार पनि हुनु पर्यो। यही प्रदेशमा हेर्नुहुन्छ भने इन्डियामा हेर्नुहोस् त, यो 7वटा प्रदेश हाम्रो छ भनेपछि प्रदेश प्रदेशको कम्पिटिसन हुनुपर्ने, प्रदेश प्रदेशमा इन्डस्ट्रियल डिस्ट्रिक्ट हुनुपर्ने, प्रदेश प्रदेशमा मैले कम्पिटिसन गर्नुपर्छ है भनेर हुनुपर्ने। यहाँको चाहिँ नेचुरल रिसोर्सेस, यहाँका सम्पदाहरूलाई चाहिँ क्यास गरेर बुझ्नु भएन, प्रदेशले यो गर्यो भन्ने हो, खालि माथिबाट ल्याएकोले मात्रै खाने। यहाँ चाहिँ के प्रदेशले केही नगर्ने, केही चिजमा इन्भेस्ट नगर्ने, इन्भेस्टरलाई नबोलाउने, अपर्च्युनिटी नदिने, यसरी कहाँबाट हुन्छ भन्दाखेरि मेरो विचार चाहिँ यहाँ हेर्नुहोस्, ठुलो इन्डस्ट्रियल डिस्ट्रिक्ट खोलेर हामीले सेजहरू बनाएर यहाँ एक्सपोर्ट गर्ने ठाउँहरूदेखि लिएर नीति बनाइदिएको खण्डमा के मात्र हुँदैन भन्नुहोस् त। अब त्यो धेरै हुनसक्छ, यो छोडौँ। हेर्नुहोस्, अब चाहिँ के भन्छ भने एउटा बरु हामी एकदमै डिबेट गरौँ, राष्ट्रिय पोलिसी बनाऊँ, देश सबै राजनेताहरू एक ठाउँमा बसेर चाहिँ कसरी देश चाहिँ 10 वर्षमा चाहिँ के गर्ने हो त, परिवर्तन गर्ने भने खाका कोरेर जानुपर्छ। पास्टलाई छोडिदिउँ, नैराश्य छ, परिवर्तन खोजेको छ। अब हामीले चाहिँ के भन्छ भने यो परिवर्तन खोजेको चिजलाई चाहिँ एउटा हामीले चाहिँ एउटा पोजिटिभ वेबाट समृद्धिका कुराहरू, समृद्धिका नियमहरू, इन्भेस्टमेन्ट फ्रेन्डलीहरू चाहिँ यस्तो बनाएर जान सक्यो भने नेपाल चाहिँ 10 वर्षमा कायापलट हुन्छ। यो सबभन्दा ठुलो चेन्ज ल्याउने राजनीति हो। म भन्छु साथीहरूलाई, हाम्रो काङ्ग्रेस पार्टीले पनि म्याक्सिमम् जितेर आउनुपर्छ। यहाँ चाहिँ खुरापात नगर्नु, एक अर्कालाई नहराउने, एउटा कम्पिटिसन गर्ने, जसले टिकट पायो त्यसलाई ज्यान दिएर लाग्यो भने काङ्ग्रेस पार्टी नम्बर 1 पार्टी हुन्छ। हेर्नुहोस्, त्यही भएर त्यसमा लाग्नुपर्छ। अहिले हेर्नुहोस्, ऊ र म अब चिनजानै मान्छे हो। कोभिडको बेला मैले हस्पिटल चलाऊ भनेर दिएको पनि हो। हेर्नुहोस्, हामी दुईवटा प्रतिस्पर्धी भयौँ, न उसले मेरो लागि एक शब्द गाली गर्यो, मैले उसको लागि गाली गरिनँ। मेरो साथीहरूलाई पनि भन्दाखेरि हामी स्वस्थ प्रतिस्पर्धामा जाउँ है, जनताको म्यान्डेट लिने हो, गाली गलोज गरेर यो फटा हो, यो बदमास हो भनेर म जीवनमा गइनँ। म नेगेटिभ चाहिँ सोच्ने मान्छे पनि होइन। यो हामीले के मान्नुपर्छ भने उसलाई रविजीलाई चाहिँ अहिले जुन किसिमले चाहिँ अहिले उहाँहरूलाई ब्लेम लागेको छ, जुन किसिमको अभियोग लागेको छ, अभियोगको निर्णय गर्ने भनेको चाहिँ न्यायालयले हो। न्यायालयले जे गर्छ गरून्, त्यसको निर्णयलाई सबैले मान्नुपर्छ। हेर्नुहोस्, प्रेसर बिल्ड गरेर पनि हुँदैन मेरो विचारले। जस्तो कि अब न्यायालयबाट जे निर्णय गर्छ अब सबै बुझ्या होला न्यायकर्मीहरूले, त्यो कुरो हामी मान्नै पर्छ। र म त विरोध पनि गर्दिनँ, म कसैको विरोध पनि गर्दिनँ। हेर्नुहोस्, बरु मलाई गाली गरोस्, म परिवर्तन हुन खोज्ने, चेन्ज हुने मान्छे हो, प्रतिशोध मेरो चाहिँ छैन।
उहाँमाथि प्रतिशोध बढी भयो जुन चाहिँ रिपोर्ट पनि लगाइराख्नु भएको छ।
हेर्नुहोस्, अहिले बढी भयो भन्दाखेरि त न्यायालय छँदैछ, न्यायालय एउटा चाहिँ निर्णय देला, त्यो निर्णय चाहिँ सबैले मान्नुपर्छ जस्तो लाग्छ।